ओम नमो भगवते वासुदेवाय। पुत्रदा एकादशी जो वर्षमा दुईवटा पर्ने गर्दछन्, यसको तिथि के रहेको छ, मिति के रहेको छ, पूजाविधि के रहेको छ, के कस्तो फलको प्राप्ति हुन्छ, यस दिनका दिनमा के गर्ने के नगर्ने यावत धेरै जिज्ञासाहरूको साथमा सम्पूर्ण जानकारी दिनका लागि सधैँ झैँ म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2079 साल पुस 18 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2023 जनवरी 2 को दिनमा विश्वभरमा हामीले पुस महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हामी पुत्रदा एकादशी भन्ने गर्दछौँ, यसको व्रत गर्न गइराखेका छौँ। यस दिनका दिनमा एकादशी तिथि 38 घडी 59 पला अर्थात् राति 10 बजेर 32 मिनटसम्म एकादशी तिथि हुनुहुन्छ। त्यस पछाडि द्वादशी लाग्नु भएको छ। पुत्रदा एकादशी अर्थात् हाम्रो जीवनमा गृहस्थ जीवन सुरु भएर पनि विविध कारणले गर्दा हामीले चाहँदा चाहँदै पनि यदि सन्तान भएका छैनन् र दैवी कृपाको अपेक्षा गर्दछौँ भने यस व्रतका प्रभावले हामीलाई पुत्रको प्राप्ति हुन्छ। वर्षमा दुईवटा पुत्रदा एकादशी पर्ने गर्दछन्। हामी नझुक्क्यौँ, 2-4 महिना अगाडि नि त पुत्रदा एकादशी आएको थियो भनिन्छ। श्रावण महिनाको शुक्ल पक्षको एकादशीलाई पनि पुत्रदा एकादशी भनिन्छ भने पुस महिनाको शुक्ल पक्षको एकादशीलाई पनि पुत्रदा एकादशी भनेर हाम्रा शास्त्रले नामाङ्करण गरेका छन्। यिनको कथा प्रसङ्ग फरक छ र यिनको फल चाहिँ समान रहेको छ। कार्तिक महात्म्य अनुसार नारदमुनि के भन्नुहुन्छ भने पुत्र भनेको केवल लिङ्गधारी पुरुष मात्रै नभएर हाम्रो पुण्यलाई पनि पुत्र भनेर शास्त्रमा व्याख्या गरिएको छ। त्यसकारणले गर्दा पुण्यरूपी पुत्र जन्माउनका लागि र हाम्रो जीवनमा छोरा होस् वा छोरी होस्, सन्तान प्राप्ति गर्नका लागि यदि हामी ईश्वरीय कृपा चाहन्छौँ र यस संसाररूपी बन्धनबाट मुक्त हुन चाहन्छौँ भने यो पुत्रदा एकादशीको श्रद्धापूर्वक व्रत उपासना गर्नुपर्दछ भनेको छ। सुकेतुमान नाम गरेका राजाले यही व्रत उपासना गरेर भगवानको कृपाले सुपुत्रको प्राप्ति गरेका छन्। तपाईँका यदि सन्तान छन् भने तिनीहरूलाई सुख शान्ति समृद्धि होस् र तिनीहरूबाट पनि हामीलाई जीवनमा सुख शान्ति समृद्धिको प्राप्ति होस् भन्नका लागि यस दिनका दिनमा भगवानको पूजा आराधना गरेर कामना गर्न सक्दछौँ। तर भगवान विष्णुको पूजा आराधना कुनै कामना नराखिकन निष्काम भावले गर्नु अत्यन्त फलदायी हुन्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दा निष्काम सेवा गर्ने भक्तहरू जो नित्य रूपमा भगवानको व्रत उपासना गर्नुहुन्छ, उहाँहरूले यस दिनका दिनमा भगवानको पूजा आराधना गरेर प्रभु मलाई यो पुत्र र पुत्रीको झमेलामै पर्न नपरोस्, म आउने जन्म जन्मान्तरको यो जन्म मरणको यात्राबाट छुट्न पाऊँ प्रभु भनेर मुक्तिको अपेक्षा राखेर पनि यो व्रत उपासना हामी गर्न सक्दछौँ वा प्रभु प्रेमले ओतप्रोत भएर पनि यो व्रतलाई अगाडि बढाउन सक्छौँ। हामी सधैँ जानेका छौँ, व्रत गर्नुभन्दा अगाडि दशमीकै साँझबाट शुद्धि राख्नु पर्दछ। एक दिन अगाडिबाट शुद्धि राख्नु पर्दछ। दशमीका साँझमा हामीले चाहिँ लसुन प्याज माछा मासु जस्ता चिजहरूको त्याग गर्ने र चाहिँ बेलुकामा भगवानको नाम लिएर हामी शयन गर्दछौँ र भोलिपल्ट बिहान उठ्छौँ। एकादशीको दिनमा उठिसकेपछि यो पुस महिनाको समय छ, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर अत्यन्त सतर्कताका साथमा हामी घरमै पनि एकादशीको नाम लिएर जौतिल मिसाएर स्नान गर्न सक्छौँ। अशक्तहरू रोगीहरूले चाहिँ कपडा भिजाएर, मैले अगाडि देखि जानकारी गराउँदै आएको छु, अशक्तहरूले शरीरलाई पुसे पनि त्यस किसिमको फल प्राप्ति हुन्छ भनेको छ। नत्र भने सक्ने सक्षमहरूले आलस्य नमानिकन सर्लक्क स्नान गर्ने र एकादशीको दिनमा काला र निला वस्त्रहरूलाई त्याग गरेर हामीले सेता वस्त्रहरू, राता वस्त्रहरू धारण गर्नुपर्दछ। र भगवान सूर्यको पुस महिनामा आराधनाको ठुलो महिमा छ। भगवान सूर्यलाई अर्घ दिने, त्यसपछि आफ्ना मन्त्रहरू जप गर्ने र नित्य पूजा आराधनामा हामी संलग्न हुनुपर्दछ। यस दिनका दिनमा हामीले बालगोपाल स्वरूपको, भगवान श्रीकृष्णको बालगोपाल स्वरूपको पूजा आराधना गर्नु, शालिग्रामको पूजा गर्नु, भगवानका फोटा मूर्ति तस्बिर जे छन्, दियो गणेश कलशको पूजा गर्ने। त्यसपछि हामीले भगवान नारायणको मूर्ति विग्रह फोटामा के गर्ने त छिड्काव दिने, हैन, गङ्गाजलले अभिषेक गर्ने। जाडो महिना छ, भगवानलाई थोरै मनतातो जल बनाएर स्नान गराउनु प्रेमपूर्ण पूजा हुन्छ।
भगवानलाई यसरी पञ्चामृतहरूले स्नान गराइदिने, पुछपाछ गरेर भगवानलाई यो जाडो महिनामा बाक्ला वस्त्रहरू हामीसँग उपलब्ध छन् भने लगाइदिनु पर्दछ र भगवानलाई जौ तिलहरू अर्पण गरिदिने, राम्रा राम्रा पुष्पहरू अर्पण गरिदिने र यो जाडो महिनामा फुलहरू पाउन कठिन छ भने भगवानलाई हामीले पातहरू पनि चढाउन सक्छौँ। र तुलसी सुकेको छ भने तुलसीको के भन्छ भने जरा पनि भगवानलाई चढ्छ। तुलसीको जरादेखि पातसम्म नभए त मैले अगाडि पनि भन्दै आइरहेको कुरा, भगवानलाई तुलसी रोपेको ठाउँको माटो पनि त्यत्तिकै तुलसीकै समान प्रिय छ भनेर बताइएको छ। तुलसीका जे पाइन्छन् हामीले चाहिँ अर्पण गर्नुपर्दछ र धूप दीप नैवेद्य गर्ने। र सन्तान नभएकाहरूले हे परमात्मा हामीलाई सत्पुत्र प्रदान गर्नुहोस्। यो पुत्रदा एकादशी जसरी सुकेतुमान नाम गरेका राजाका लागि सार्थक भएको थियो त्यस्तै हाम्रो लागि पनि भइदियोस् भनेर विशेष प्रार्थना सम्भव भयो भने श्रीमान र श्रीमती दुवैले यस दिनका दिनमा विशेष रूपमा भगवानलाई चाहिँ पुष्प अर्पण गर्ने, धूप दीप नैवेद्य गर्नुपर्दछ र हामीले महात्म्य श्रवण गर्ने र विशेष रूपमा एकादशी लिनुभएका र यो मात्र एकादशी पनि लिन सकिन्छ जसले सन्तान प्राप्ति गर्न चाहनुहुन्छ उहाँहरूले तेल नखाने, नुन नखाने, चामल नखाने, सकिन्छ भने निराहार व्रत गर्ने, नत्र भने फलफुलहरू दुधहरू हामीले चाहिँ थोरै शरीर धान्नका लागि मात्रै खानुपर्दछ। व्रत गर्ने हो, व्रत गर्न भएन। यो कुरालाई एकदम ख्याल गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ र श्रद्धापूर्वक हामीले कथा राखिदिएका हुन्छौँ सुन्ने। र यस दिनका दिनमा सन्तान प्राप्ति गर्नका लागि हामीले गोपाल सहस्रनाम, यो भगवान श्रीकृष्णका 1008 नामहरू रहेका छन्, ती जप्ने। देवकीसुत गोविन्द वासुदेव जगतपते देहि मे तनयम कृष्ण त्वामहं शरणं गतः भन्ने यो सन्तान प्राप्तिको मन्त्र छ, हामीले यसलाई जप्न सक्छौँ। ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई जप गर्न सक्छौँ र परमात्माको नाममा दिनभरि चाहिँ हामी चिन्तन गर्ने, नसुत्ने, ब्रह्मचर्यको पालन गरेर अत्यन्त श्रद्धापूर्वक हामी दिनभरि अगाडि बढ्न सक्छौँ। यति गरेपछि बेलुकामा पनि भगवानलाई धूप दीप नैवेद्य गर्ने, विविध प्रसादहरू लगाउने, गाउँ समाज मिलेर सकिन्छ भने भजन कीर्तन गर्ने, जागरण गर्न सकेको असाध्यै राम्रो, नत्र भने रातिको 12 बजेसम्म भए पनि हामी बस्ने प्रयास गरेर दिनलाई व्यतीत गर्छौँ र भगवानको नाम लिएर हामी शयन गर्छौँ। र भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गरेर हिजोका भाँति घरको दैनिक भगवानको पूजा आराधना गरिसकेपछि हामीले आज मात्रै व्रत लिनुभएकाहरूले एउटा सिधा तयार गरेर सङ्कल्प गरेर हाम्रो मनोकामना परिपूर्ण होस् भनेर सद्ब्राह्मणलाई हामीले दिन सक्छौँ, ब्राह्मणहरूलाई भोजन गराउन सक्छौँ, एक दुईटा कन्या कुमारहरूलाई टिको लगाएर दान दक्षिणा गरिदिन सक्छौँ। र गरिसकेपछि 7 बजेदेखि 9 बजेको यो भित्रको समयमा हामीहरूले भगवानलाई चढाएको प्रसाद वा भगवानलाई स्नान गराएको जुन जल छ त्यो चरणामृत पान गरेर द्वादशी पारण गर्न सक्दछौँ। यति गरिसकेपछि हजुरलाई पुत्रदा एकादशीको प्रभावले अवश्यमेव हजुरका मनोकामना परिपूर्ण हुनेछन् र हजुरको जीवनमा भगवान पुत्र रूपमा प्रवेश गरेर, पुत्र भनेको के हो? पुमाम नाम नरकात् त्रायते इति पुत्रः, जसले नरकबाट तार्न सक्षम छ त्यो पुण्य हो, एउटा हाम्रो पुत्र हो, जसले पिण्डदानादि कर्महरू गरेर मातापिताको सेवा गरेर तार्न सक्षम छ। यस्ता पुत्रहरू हाम्रो जीवनमा प्राप्ति हुन्, पुण्यको प्राप्ति होस् भनेर हामीले भगवानसँग कामना गर्न सक्छौँ। यसरी हामी अगाडि बढ्छौँ। र प्रदोष व्रत जसले लिनुहुन्छ उहाँहरूलाई म थोरै जानकारी गराउँछु। पुसको 20 गते बुधबारको दिनमा अर्थात् जनवरी 4 को दिनमा प्रदोष व्रत गर्नेहरूले सन्ध्याकालमा शिवजीको पूजा आराधना गरेर बिहानदेखि व्रत लिएर अगाडि बढ्न सक्नुहुनेछ। केही कुराहरू बुझ्नु भएन, केही कुराहरू जान्नु भएन भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम नमो भगवते वासुदेवाय।